चन्द्रप्रभावती चाहिँ को हुन्, कहाँ जन्मनु भयो, नरभूपालसँग उहाँको बिहे कसरी भयो, यो कुरा बताइदिनुहोस् त।
ए, उहाँ चाहिँ खाँची जन्मिनुभयो। त्यति बेला 24 राज्यमध्येको एउटा खाँची राज्य पनि एउटा थियो। अनि त्यो खाँची राज्यमा के भयो भन्दाखेरि नरभूपाल शाहको पहिलो बिहाको कुरा चल्यो। चल्दाखेरि ठाउँ ठाउँमा चाहिँ लमीहरू पठाइए। पठाउँदाखेरि खाँचीका चाहिँ 13औँ पुस्ताका राजा, खाँचीमा चाहिँ शाह वंशले राजाको राज्य गरेको 16औँ पुस्ताका 15औँ राजालेसम्म राज्य गरे। एउटा राजा युवराज उसमै बिते, राजा हुन पाएन। हम्बिर सिंहदेखि लिएर दुर्गा भजन शाहसम्म 16औँ पुस्ताका 15औँ राजासम्मले राज्य गरे। त्यसमा 13औँ पुस्ताका राजा दलशाह हुन् खाँचीका। तिनै दलशाहकी छोरी हुन् चन्द्रप्रभावती। उनलाई विवाह गर्न चाहिँ गोर्खाबाट पाल्की लिएर नरभूपाल शाह खाँची गए। खाँची गएर चाहिँ उनले विवाह गरेर चाहिँ गोर्खा लिएर आए। लिएर आइसकेपछि उनीपट्टि सन्तान भएनन्। सन्तान नभएपछि उनले आफ्नो फुपूकी नातिनी पर्ने पाल्पाका राजा गन्धर्वसेनकी छोरी कौशल्यावती, नातोले चन्द्रप्रभावतीकी फुपूकी नाति हो। ठकुरी मगरहरूमा यो चल्दो रहेछ कि मामाको छोरा, के अरे मामाकी छोरी फुपूको छोरा चल्ने रहेछ। अनि गएर मागेर उनीहरूले आफैले मागेर विवाह गराइदिइन्। विवाह गराएपछि पृथ्वीनारायण शाह जन्मे। जन्मेपछि पृथ्वीनारायण शाहको चाहिँ सबै कुरामा अब जिम्मेवारी त भनौँ न, अब एकीकरणसम्म चाहिँ उनको निधन नहुने बेलासम्म पृथ्वीनारायण शाहका हरेक क्रियाकलापमा उनको सल्लाह सुझाव, इभन जब राजा चाहिँ मरे नरभूपाल शाह गोर्खाको बुङकोट घाटमा, त्यसपछि उनले आफ्नो चाहिँ नायबी चाहिँ शासन सबै छोरालाई जिम्मा दिए। ल बाबु, मैले बचाइदिएकी थिएँ, तिमीले चलाऊ, अब तिमी गद्दीमा बस। अब गद्दीमा बसेको चिठी लेख है 24 राज्यमा। किन 24 राज्यमा गोर्खाको राज्य प्रशासन सबै चन्द्रप्रभावतीको हातबाट चल्छ भन्ने त सबैलाई थाहा छ।
हो।
त्यसले गर्दा चिठी लेख भनेर उनले सल्लाह दिएर अनि चिठी लेखेर उनले चाहिँ ठाउँ ठाउँमा म राजा भएँ भनेर कास्की, लमजुङ, तनहुँ सबै छिमेकी राज्यहरू अनि गएर पर्वत जताततै भिरकोट, नुवाकोट जहाँ पनि पठाए।